स्वागतम स्वागतम।
शुभ बिहानी सम्पूर्णमा। आज नयाँ दिन नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ। आज पनि हामी बराङमा विश्व परिवार मनोक्रान्ति विश्व परीवारको वार्षिक उत्सव मनाउन हामी बराङमा आएका छौँ। अब हामी बराङमा के कस्तो कार्यक्रम हुन्छ हजुरहरूलाई देखाउने कोसिस गर्नेछौँ। हामी यहाँबाट माथि जाँदैछौँ। उहाँ माथि देखिएको चाहिँ बराङको मनोक्रान्ति सेन्टरको आवास घर। यो चाहिँ मनोक्रान्तिको आवास घर यहाँ रहेको छ भने यहाँबाट तलपट्टि किचन अनि त्यहाँ पनि आवास घरहरू छ। अनि यहाँभन्दा तलपट्टि चाहिँ ध्यान साधना गर्ने कक्षहरू छ। म्याडमले यहाँ फुल टिप्दै हुनुहुन्छ। कस्तो पहेँलो छ फुल। जाउँ जाउँ। ल यहाँ बराङमा चाहिँ आलु गहुँहरू होला सायद, आलु अनि गहुँहरू लगाइएको छ। ठुल्ठुला ढुङ्गाहरू छन् यहाँ। यस्तो बारीको छेउछाउ। यो बराङको गाउँ हो। यहाँ यस्तो अझै पनि ढुङ्गाको घरहरू छन्। यहाँ बराङ यस्तो तोरी आलु गहुँहरू यस्तो छ। ल हेर्नुहोस्, ऊ त्यहाँ भैँसीको धन्दा गर्दै हुनुहुन्छ कसैले, कसैले बाख्रालाई घाँस झुन्डाइदिइसक्नु भएको छ। कस्तो बनाउनु होला नेचुरल
होइन, भिडियोमा यस्तो दामी देखिन्छ। फुल फुल्यो बराङैभरि भनेर यही त हो त नि।
बराङ आश्रमको भवनहरू मैले देखाउँदैछु हजुरहरूलाई। यहाँ गाईगोठ छ, यता अर्ग्यानिक तरकारीहरू बनाउनुहुन्छ। यस्तो छ टन्नै हरियो सागहरू, साग छन्, साग। अनि माथि टनेल छ, त्यहाँ पनि के के लगाउनु भएको छ अहिले हेरौँ ल। ल फुल टिप्ने काम अझै चल्दैछ, सिद्धिएको छैन, तलबाट टिप्दै आएको। यसरी कुनै कार्यक्रम हुनु लाग्यो भने अर्थात् खाना खाने टाइम, नास्ताको टाइममा यसरी साइरन बज्छ। यहाँ चाहिँ यो साइरन बजेपछि हामीले कार्यक्रम सुरु भयो भनेर बुझ्नुपर्ने हुन्छ। ल हामी फाइनल्ली विकास फाउन्डेसन विश्व परिवार इको स्पिरिचुअल योगा आश्रम इन्ट्रान्समा आइपुगेका छौँ। अब हामी यहाँबाट प्रवेश गर्छौँ।
यस्तो राम्रो छ कि सही छ कि प्रत्येक स्टेप होइन नयाँपन छ कि यस्तो राम्रो छ। अब कोरियोग्राफर को भनेपछि म त्यही भएँ हो। त्यहाँनिर ती नानीलाई पनि धन्यवाद, तपाईँहरूलाई नि त्यो नातिलाई विशेष धन्यवाद, ती नानीलाई एकदम thank you so much भन्नु। आइजानु।
यहाँ रहेछ कार्यक्रम, यहाँ रहेछ
यहाँ होला है, तल त खाली गरेको सबै बिहान तल
हो। ए बिहान त तल हो।
ए।
सन्चै हुनुहुन्छ?
हामीले आज वार्षिक उत्सव मनाउँदैछौँ। त्यसैले आजको यो दिन के को लागि हजुर? उत्सवको लागि। नामै के छ? वार्षिक उत्सव छ। त्यसैले यहाँहरू सबै आफ्नो थकान, आफ्नो पीडा सबै भुलेर मस्त भएर बस्नुहुनेछ भन्ने हामीले आशा गर्दछौँ। गुरुदेवले भन्नुहुन्छ, गुरुदेवले के भन्नुहुन्छ थाहा छ? गुरुदेवले भन्नुहुन्छ, हुनेले दिएर जाऊ, नहुनेले लिएर जाऊ। गुरुदेवले भन्नुहुन्छ, हुनेले दिएर जाऊ, नहुनेले लिएर जाऊ, भोकाएकाहरू खाएर जाऊ, अज्ञानीले ज्ञान पाएर जाऊ, अज्ञानीले ज्ञान पाएर जाऊ। आफ्नो जीवनकालमा एकै पटक भए पनि गुरुको सत्सङ्गमा आऊ, निको पार मनको घाउ, निको पार मनको घाउ। आज हामी विकासानन्द फाउन्डेसन विश्व परिवारको चौथो वार्षिक उत्सवमा छौँ र अघि पनि मैले निवेदन गरेँ, हामी उत्सवमा छौँ आज। त्यसैले आज हामी सबै पीडा भुलेर उत्सव मनाउनेछौँ र त्यो उत्सवलाई अझ थप गरिमामय बनाउनको लागि हाम्रो यस हलमा यहाँहरू सबैजना गण्यमान्य हुनुहुन्छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, इभन कालीकोटसम्मका साथीहरू यहाँ हुनुहुन्छ। यहाँहरूलाई पहिला जोरदार तालीले हामी स्वागत गर्न चाहन्छौँ हजुरहरूलाई। यहाँ हामी विश्व परिवारमा जोडिएका सबै साथीहरू सिङ्गो मुलुक आज यो हलमा छ।
सिङ्गो नेपालको दर्शन आज यो हलमा छ। कोही हामी जाति जनजाति होला, कोही गुरुङ, कोही मगर, कोही छेत्री भनेको हाम्रो सिङ्गो नेपालमा जुन जुन समुदाय बस्छ त्यो सबै समुदाय आज हामीले यहाँ दर्शन पाएका छौँ। धेरै धेरै धन्यवाद छ हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि र सबै अतिथिज्यूहरू। यहाँ हामीले दुईवटा पानस बालेका छौँ र गुरुदेव गुरुमाबाट र प्रमुख अतिथिज्यूको संयुक्त हातबाट हामीले कार्यक्रमको उद्घाटन गरेका छौँ। अनि म चाहिँ एकदम छक्कै परेको छु आज स्वयं समिताजीले डान्समा लिड गर्नुभएको छ। आज उहाँलाई एकचोटि जोरदार ताली बजाएर हामी बधाई दिन चाहन्छौँ। गुरुदेवसँग जोडिनुभन्दा अगाडि ढाड पनि सिधा नहुने मान्छेको अहिले सबै अङ्ग अङ्ग हल्लिने भएछ ध्यान साधनाको कमालले। स्वयं समिताजी अनि को को जोडिनु भएको छ हजुरहरू? सुनिता पौडेलजी, सृष्टि लामिछानेजी, उहाँ तिनजना काठमाडौँ पोखरा टिमबाट आउनु भएको छ र उहाँहरूले गुरु वन्दनामा गुरुदेव गुरुमाप्रति समर्पित भएर एउटा सुन्दर नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ र माला र खादाबाट स्वागत गरिदिनुको लागि भोलिन्टियर साथी ताराज्यूलाई अनुरोध गर्दछु।
यहाँ बस्ने ठाउँ छ र? यहाँ बस्ने
ताली हजुर, ताली। 2022मा आजकै दिन फेब्रुअरी 9 माघ 26 गतेका दिन विकासानन्द फाउन्डेसन विश्व परिवारको रूपमा एउटा ठुलो आध्यात्मिक परिवार, एउटा पीडा बिसाउने परिवार, एउटा ठुलो चौतारीको परिवारको रूपमा स्थापना गरेका थियौँ र त्यस अर्थमा तपाईँ हामी चाहिँ नयाँ नै हौँ। हामी यो संस्थामा जोडेको भर्खर 4 वर्ष भयो, तर गुरुदेवको ध्यान ज्ञान 44 वर्षको भयो। त्यही भएर हामी कति भाग्यमानी, जम्मा 4 वर्षको जोडिएको नै 44 वर्षको ब्याज खान पाउने है। मनोक्रान्ति अभियान कति वर्ष भयो? 44 वर्ष भयो। त्यसैले म गुरुदेवसँग जोडिएको, गुरुदेवसँग जोडिएको हामी जन्मिँदैदेखि हो पनि भन्न पाइँदो रहेछ। 4 वर्ष भन्नै पर्दो रहेछ, होइन त? त्यसैले यहाँहरू भाग्यमानी सबैलाई हार्दिक धन्यवाद र बधाईसँगै अब कास्की टिमको आकर्षक नृत्यको लागि नृत्याङ्गनाहरूलाई अगाडि आइदिन अनुरोध गर्दछु। स्वयं समिताज्यू, सृष्टिज्यू र
जय गुरुदेव। बाहिरी नजरमा तिमी सरल चित्र देखे, अद्भुत ज्ञानको भण्डार तिमी भित्र भेटे। जय गुरुदेव, जय गुरुदेव, ज्ञानको सागर, जय गुरुदेव। रहनु अमर गुरु, तिमी सदा सदा। गुरु भक्ति गाउँ, तिमी जान्छौ जता। जय गुरुदेव, जय गुरुदेव, ज्ञानको सागर, जय गुरु।
ताली, ताली, हजुर, ताली हो।
जय गुरुदेव।
धेरै धेरै धन्यवाद। मैले जानकारी पाएसम्म यो हाम्रो कास्की टिमका अध्यक्ष धना पुनज्यूले लेख्नुभएको गीत एआईले गाउनुभएको हो। अनि उहाँहरू चाहिँ एआईको मान्छे होइन है, साक्षात् देवीले नाच्नुभएको। उहाँ तिनजनालाई जोरदार ताली बजाएर हामी धन्यवाद दिन चाहन्छौँ। यस्तो संस्कार छ, उहाँ माला लिएर बस्नु भएको छ, हजुरले गर्नुहोस् त होइन, हाम्रो धना म्याम आउनुहुन्छ, अध्यक्ष आउनुहुन्छ, अग्रज आउनुहुन्छ। त्यही हो हाम्रो अग्रजलाई सम्मान, सानालाई माया, ठुलालाई सम्मान र सबैप्रति समभाव। हजुरको 1 मिनट मात्रै छ है, 1 मिनट। यहाँ आज कोही आज मात्रै आउनुभएको नयाँ साथी हुनुहुन्छ? एकचोटि हात उठाउनु त, नयाँ। ल, हामी पुरानो नयाँ भन्ने त हुँदैन त्यो अहङ्कार, तथापि हामी जति पनि आएका थियौँ यो ठाउँमा, तपाईँहरूलाई हामी जोरदार ताली बजाएर स्वागत गर्न चाहन्छौँ। यहाँलाई विश्व परिवारमा स्वागत छ। जोरदार ताली बजाएर हाम्रा आज मात्रै जोडिनुभएको साथीहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। र देश विदेशमा रहनुभएका हाम्रो टिकटकबाट लाइभ भइरहेको छ, फेसबुकबाट लाइभ भइरहेको छ र जुमबाट लाइभ भइरहेको छ। देशका हाम्रो जसरी नेपालमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रो सञ्जाल छ, त्यसै गरी America, Canada, Korea, China, India, Australia, UK सबैतिर हाम्रो चाहिँ कार्यक्रम छ। हाम्रो साथीहरू हुनुहुन्छ, हाम्रो त्यहाँ टिम छ। उहाँहरू यहाँ आज आउन नपाए पनि मैले अघि नै भनिसकेँ, हामी सबैजना उहाँहरूका साझा प्रतिनिधि भएर यहाँ उभिएका छौँ।
सबैजना नाच्न पाइन्छ है, सबैजना नाच्न पाइन्छ।
24 घण्टा होसमा रहने कला सिक्न सक्छु यहाँ। टाढै भए पनि, चिन्दै नचिने पनि, बोल्दै नबोले पनि निस्वार्थ सहयोग गर्ने कला सिक्न सक्छु यहाँ। निस्वार्थ सहयोग गर्ने कला सिक्न सक्छु यहाँ।
आनन्द बोधज्यू अगाडि आइदिनु होला। धनापुर म्यामलाई हार्दिक बधाई छ टोकन अफ लभको लागि। त्यसै गरी तनहुँबाट आनन्द बोधज्यू, उहाँलाई सम्मान गर्नु पाउँदा हाम्रो पनि अहोभाग्य हो। त्यसैले जोरदार ताली। हामी जस्तो व्यक्तिहरूसँग उहाँहरू जोडिनु भनेको गुरुदेवले भन्नुभएको थियो, उहाँको एनर्जी र हाम्रो एनर्जी मिलाएर सिनर्जी हुन्छ। Thank you so much sir, हाम्रो यो सम्मानलाई ग्रहण गर्नुभएकोमा गर्दछौँ। बिना कुमारी थापाज्यू, जो उपसभामुख हुनुहुन्छ गण्डकी प्रदेश सभाका, जोरदार ताली हजुर, हामी जोरदार ताली बजाउँदैछौँ। जोरदार ताली बजाएर उहाँहरू सबैको जय होस्, कल्याण होस्। उहाँहरूको जय भयो भने, कल्याण भयो भने हाम्रो पनि कल्याण हुन्छ। त्यसै गरी राजकुमारी भुजेलज्यूलाई पनि हाम्रो मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। एकचोटि परर जान्छ त। मिलाइरहेछ विश्व परिवारबाट अब कृष्ण सरलाई।
ल अहिले हामी दोस्रो सेसन सकेर पनि फेरि यहाँ खाना खान आइरहेका छौँ। यो सेसनपछि अब फेरि 4 बजेपछि फेरि अर्को सेसन सुरु हुनेछ। तिम्रो नाम के हो?
सुमित योगी।
घर कहाँ हो?
सरुङखोला।
सरुङखोला भन्ने कता पर्छ?
खोला हटियातिर पर्छ।
कता कुस्मा छेउतिर हो?
नै।
कहाँ?
सरुङखोलातिर। के
कताबाट जाने?
बेर त खासै बेर त लाग्छ, धेरै लाग्छ।
हो?
धेरै लाग्छ।
कोसँग आएको?
गुरुआमासित आएको।
ए, पर्वतबाट आएको हो? पैयुँबाट हो?
यो कास्की विश्व परिवारको यो भद्रकाली योग समूहबाट छोटो एउटा प्रस्तुति दिइरहेका छौँ। अब हामी 50-60 लागेका जेनजीहरू अब के राम्रो नराम्रो जे छ हाम्रो अभ्यास हो, स्वीकार दिनु होला। सुरुमा साह्रो यो धनाजीले हाम्रो अध्यक्षजीले तयार गर्नुभएका, अनिलजीले तयार गर्नुभएको गीतमा हामी प्रस्तुति गर्छौँ। त्यसपछि गुरुदेवको छोटो छ, त्यहाँ स्वीकार गरिदिनु होला, गीत दिनु होला।
याद करेगी दुनिया तेरा मेरा अफसाना। श्रद्धेय गुरुदेव अनि गुरुमामा चरण स्पर्श साथै thank you so much Menuka म्यामलाई हामीलाई यो गीत गाउने मौका दिनुभएको र यहाँ उपस्थित सम्पूर्ण साधक साधिकाहरूमा पनि नमन। अनि मलाई आज कास्की भयो, तर मलाई गीतमा साथ दिन चाहिँ हाम्रो सीता गुरागाई काठमाडौँ टिम पनि हुनुहुन्छ अनि हामी दुईजनै मिलेर गाउँछौँ। स्वरले साथ दिए शब्द एकदमै मार्मिक, गुरुदेवले बिहान प्रवचनमा भने जस्तै यो गीतको शब्दले एकदम क्लिक गर्यो हाम्रो हृदयलाई। गुरुप्रति समर्पित यो गीत, गुरुदेव र गुरुमाप्रति समर्पित भाव यो गीत हामी गाउन गइरहेको छु। लयहरू जे जस्तै भए पनि शब्दमा डुबेर सुनिदिनु होला। हुन त गुरुदेवले हामीलाई ममता, कृपा, आशीर्वाद एकदमै बर्साइराख्नु भएको छ। सो हामी गुरुदेवप्रति एकदम नतमस्तक भएर गुरुदेव र गुरुमाप्रति कृतज्ञता हुँदै यो गीत, सानो गीत हामी सुनाउन गइरहेको छु। कोसिस चाहिँ गर्नेछु। गुरुदेव कृपा करके मुझको अपना लेना तुम, मैं शरण पड़ूं तेरी, चरणों में जगह देना तुम। करुणा निधि नाम तेरा, करुणा बरसाओ तुम, सोए हुए भाग्य मेरे, हे नाथ जगाओ तुम। जय विश्व परिवार। धेरै धेरै धन्यवाद।
ज्ञान चलिरहेछ, ज्ञान चलिरहेछ।
श्वास प्रश्वासमा शान्ति बसोस्, मन मस्तिष्क उज्यालो होस्। योगको बाटो समाई आज आत्मा शरीर एकाकार होस्। उषाको किरण सँगै उठी माटोसँग नाता जोडौँ। आसन बन्ध मुद्रा भरी जीवनको सन्तुलन खोजौँ।
श्वास प्रश्वासमा शान्ति बसोस्, मन मस्तिष्क उज्यालो होस्। योगको बाटो समाई आज आत्मा शरीर एकाकार होस्।
लोभ मोहलाई छोड्दै जाउँ, करुणा हृदय बसोस्, मन मस्तिष्क उज्यालो होस्। योगको बाटो समय आज आत्मा शरीर एकाकार होस्। ओमको नाद ब्रह्मको स्पन्दन हृदयभित्र गुन्जिरहोस्।
आजको साधना आजकै शान्ति जीवनभर साथ रहोस्।
श्वास प्रश्वासमा शान्ति बसोस्, मन मस्तिष्क उज्यालो होस्।
आफूलाई सहभागी हुन पाउँदा एकदमै खुसी लागेको छ। ध्यान साधना गुरु नजिकै हुनुहुन्छ, आउँछौँ, घरमा पनि गर्छौँ, त्यो भइरहेकै कुरा हो। र आज पनि नौलो नयाँ तरिकाहरू गुरुदेवले हामीलाई सिकाउनु भयो, त्यसमा पनि म एकदमै धन्यवाद दिन चाहन्छु गुरुदेवलाई। र आज मैले धेरै मेरो जुन योग ध्यान साधना स्टार्टिङ गर्दाखेरिको साथीहरू भेटिएको थिएन, आज भेट्न पाएँ। गुरुदेवले जुन प्रोग्राम राख्नु भएकै कारणले गर्दाखेरि मैले मेरो पहिलाको साथीहरू पनि भेट्न पाएँ र फेसबुकमा हुनुहुने साथीहरू कति भेटिएको थिएन, आज भेट्न पाएको छु। सबै जिल्लाका विभिन्न नभेटिएका मित्रहरू सम्पूर्णलाई यहाँ देख्न पाउँदा अत्यन्तै खुसी लागेको छ। आफूलाई रिफ्रेसमेन्ट पनि फिल गरेको छु र सम्पूर्ण यहाँ टाढाबाट आउनुभएका मित्रहरूलाई पनि बोल्ने मौका दिनुपर्छ। त्यसैले म अत्यन्तै खुसी छु। आज यहाँ गुरुदेव गुरुआमाको सत्सङ्गमा आफूलाई समय दिएर सबैसँग भेट्न पाउँदा अत्यन्तै खुसी लागेको छ। गुरुदेवले जति पनि आजको सेसनमा गराउनु भएको सेसनहरू मलाई अत्यन्तै मन परेको छ र मलाई एकदम खुसी पनि छु। म यसमा कार्यक्रम चलाउँदै गर्दा कमी कमजोरी त जहाँ पनि भइ नै हाल्छ, त्यसलाई हामीले मिलाएर र बुझ्नुपर्ने हुन्छ होइन। त्यसैले हामी केही कमजोरी भएको रहेछ भने पनि हजुरहरूले क्षमा दिनुहुनेछ, किनभने हजुरहरू साधक हुनुहुन्छ, सबैजना बुद्धिजीवी हुनुहुन्छ। त्यसैले विश्व परिवारको तर्फबाट मैले पनि हजुरहरूमा कमी कमजोरी भएको भए, गाह्रो अप्ठ्यारो परेको भए पनि क्षमा प्रार्थी भन्न चाहेँ। यति भन्दै गुरुदेव गुरुआमा र सम्पूर्ण मित्रहरूमा हार्दिक धन्यवाद र गुरुदेव गुरुआमालाई आज यो चौथो वार्षिक उत्सवको उपलक्ष्यमा अझै पनि प्रगति उन्नति अझै हुँदै जाओस् भन्ने हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्नो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
जय मनोक्रान्ति, जय विश्व परिवार।
जय मनोक्रान्ति, जय विश्व परिवार।
सर्वप्रथम त गुरुवरको चरण कमलमा सभक्ति वन्दना। र आज चौथो हाम्रो जुन वार्षिक उत्सव छ विश्व परिवारको, यो वार्षिक उत्सव मनाउनको लागि हजुरहरूले जुन साथ, सहयोग, सपोर्ट र जुन उल्लास र खुसीको लागि आजको टाइम बिल्कुलै कसैलाई नदिइकन विश्व परिवारको लागि नै छुट्याउँछु भनेर हजुरहरू यति टाढाबाट बराङ आश्रम पाल्नु भएको छ र हजुरहरूलाई धेरै धेरै धन्यवाद र हजुरहरूप्रति एकदमै कृतज्ञ पनि छु। एकदमै गाउँ जङ्गलको छेउमा आएर बस्दा हामी छौँ है भनेर पोखरा टिमले धेरै साथीहरू उत्पादन गर्नुभयो, मनोक्रान्ति प्रेमी साथीहरू, र उहाँहरूकै थ्रुबाट पनि यहाँ धेरै कार्यक्रमहरू भइराखेकै छ।
मनोक्रान्ति मित्रहरूलाई जय मनोक्रान्ति, जय विश्व परिवार। म तारा अधिकारी।
अब यो कथाबाट के सिक्न सकिन्छ भन्दाखेरि श्रीमान श्रीमती भइसकेपछि जसलाई चाहिने श्रीमान अथवा श्रीमतीले चाहिँ डोमिनेसन गर्छु भनेर जहाँ गयो उसको कहिल्यै सफल हुँदैन है। ऊ केटा भए पनि त्यस्तो सम्पत्ति भए तापनि खानको लागि नाचिराख्नु पर्यो नि, होइन? होइन? त्यसैले चाहिँ नि आफ्नो श्रीमतीलाई चाहिँ नि डोमिनेसन राख्ने नसोच्नु। अब प्राय के भन्छ भन्दाखेरि श्रीमतीहरूलाई प्राय के भन्छ भन्दाखेरि ए त्यस्तो म अफिस जान्छु, घरमा केही काम छैन, केही काम छैन, घरमा बस्ने हो केही गर्ने भने ए गवार हो गवार भन्छ है। त्यही श्रीमती यदि घर श्रीमती मरेको हो भने उसको घर लथालिङ्ग हुन्छ। हेर्नुहोस् है, 10 रुपियाँ नकमाउने भए तापनि बचाएको त्यही ठुलो कुरा हो, होइन? त्यसैले चाहिँ नि श्रीमान श्रीमती एकदमै चाहिँ एक आपसमा मिलेर गएको खण्डमा हरेक कुरालाई जित्न सकिन्छ र समाजमा आफू प्रतिष्ठित भएर बाँच्न सकिन्छ भन्ने यो कथाबाट सिकाउँछ। त्यसैले अहङ्कार कहिले नगर्नु, होइन? अहङ्कार नगर्नु। जब हाम्रो पनि छ काम, क्रोध, लोभ, मोह, अहङ्कार, पाँचवटा जिते पनि एउटाले हामी खतम पार्छ है। त्यसैले अहङ्कार, होइन? त्यसैले एउटा कुरा जहिले पनि याद गर्नुहोस्, म मर्नुपर्छ भनेर सोच्नुहोस्, होइन? अनि एउटा कुरा म जसलाई पनि भन्छु कि त्यो शब्द, यति मात्र शब्द बोल्नु, त्यो शब्द आफूले रिटर्न आउँदा आफूले सहन गर्न सक्छ कि सक्दैन? है? यदि त्यही शब्द आफूले सहन गर्न सक्छ भने अरूलाई त्यो शब्द प्रहार गर्नु, नत्र त्यो कहिले प्रहार नगर्नु है, कहिले प्रहार नगर्नु। त्यसैले त्यो रिस उठ्यो भनिदियो त्यो कुरा होइन, होइन? सहन गर्यो भने चाहिँ नि त्यो सम्बन्ध राम्रो हुन्छ, होइन? त्यसमा सहन नगरिकन त्यसलाई जथाभावी भन्यो भने त्यो सम्बन्ध टिक्दैन। त्यसैले चाहिँ नि अहङ्कार जस्तो हरेक चाहिँ नि महायोगीलाई पतन गर्ने नि यही अहङ्कार हो है। त्यसैले तपाईँहरू पनि म ध्यान साधना यति गर्छु भनेर फुर्ती गर्न आवश्यकता छैन। त्यो भने पनि मैले भने हो है फेरि है। अनि अर्को कुरा तपाईँहरूको चाहिँ नि साधना गरिसकेपछि करुणा आउनुपर्छ एउटा कुरा है। तपाईँहरूको चाहिँ किचनमा धेरै जसो तरकारी यताउता फालेको देख्छु, होइन? जबसम्म यो करुणा आउँदैन, त्यो किसानले कसरी यसलाई चाहिँ उत्पादन गर्न कति समय लाग्छ, मैले यो फाल्न कति समय लाग्छ, यति बोध नआएसम्म तपाईँहरूलाई म आध्यात्मिक भन्दिनँ। म अरूले जति भन्न, किन भन्दाखेरि करुणा आउनुपर्छ भित्रबाट, होइन? जब भित्रबाट करुणा आउँछ नि, ओहो यो खाना फाल्नु हुँदैन, बिचरा यति खानाले पनि एउटा परेवा गएर पेट भर्छ भनेर यस्तो फिल भइदिएको भए फाले त तपाईँको कहाँ जान्छ, त्यो त्यतिकै खेर जान्छ, होइन?